लोक संस्कृतिमा निकै अगाडि रहेको नेपालको पश्चिम नेपाल, जहाँ चाहिँ देउडा गीत निकै नै प्रख्यात छ। देउडा भन्ने बित्तिकै नेपालको एकजना चर्चित देउडा गायक आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौं। पेसाले वकिल पनि हुनुहुन्छ धर्मराज न्यौपानेज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अघि नै भने पश्चिम नेपाल भन्ने बित्तिकै चाहिँ देउडासँग यति नजिक छ, पश्चिम नेपालको पहिचान नै एउटा देउडाले बनाएको हो कि भन्ने खालको पनि चर्चा हुन्छ नि त। तपाईँ देउडा गीत गाएर कति वर्षौं बितिसक्यो? 35 वर्ष,
म अहिले उमेरले 40 वर्ष भएँ। लगभग मेरो यो देउडा संस्कृतितिर, यो हामी यो क्षेत्रतिर अलिक क्रियाशील भएको लगभग 25-26 वर्ष चाहिँ पुग्दैछ।
25-26 वर्ष, बाल्यकालदेखि नै लगभग भनौँ न देउडा गीत गाएको गाई हुनुहुन्छ।
बाल्यकालदेखि नै स्कुल जीवनदेखि नै हामी देउडा प्रतियोगिताहरू हुने, त्यसमा सहभागी हुनेदेखि लगभग हामी 25-26 वर्ष त एकदम क्रियाशील भएर नै लागिरहेछौँ।
देउडा बच्चैदेखि देउडा सुन्दै र ठुलो भएपछि, अलि ठुलो भएपछि गाउँदै आइरहनु भएको छ।
हजुर हजुर हजुर। हो, बच्चा अवस्थामा पनि हामी कहिलेकाहीँ स्कुल बिदाको दिनमा मेलापात घाँस दाउरा जाँदा गाउँको दिदीबहिनी दाजुभाइसँग बसेर अब मिठो आवाजले हामी सबै मिलेर चाहिँ गाउँथ्यौँ। त्यसैमा पनि अलिकति म सानैबाट पनि एकदम मिठो गाउने भएको हुनाले मलाई बिचैमा राख्ने, सबैले चाहिँ वरिपरि घेरा हालेर अनि गाउन लगाउने, त्यतिखेर पातलो आवाज है, त्यसरी चाहिँ के भन्दा गीत गाउँथ्यौँ। त्यसै सङ्घर्ष गर्दै गर्दै आउने क्रममा प्रोफेसनल हिसाबबाट पनि अब गीत सङ्गीतको क्षेत्रतिर बढ्दै यहाँसम्म चाहिँ पुगेको छ।
तपाईँले लगभग 200वटा गीत गाउँदाखेरि 95% जति देउडा गीत गाउनुभएको छ।
हजुर।
त्यो सुरुवाती अलिक तपाईँको बाल्यकालमा फर्क्यौँ, बाल्यकालमा गाइने देउडा र अहिले आएर गाइने देउडामा केही फरक छ कि उस्तै छ?
देउडामा अहिले पछिल्लो समय अलिकति केही चेन्ज हुँदै आएको छ। अब पहिले हामी सानो बाल्यकाल हुँदाखेरिमा हामीभन्दा अग्रज कलाकारहरू नन्दाकृष्ण जोशी, भोजराज भट्टका एल्बमहरू चाहिँ सुन्थ्यौँ। उहाँहरूका गीतबाट असाध्यै प्रभावित भएर हामी चाहिँ यो क्षेत्रतिर आकर्षण गर्ने एक खालको चाहिँ के भन्दाखेरिमा अवसर जुर्यो। त्यस कारणले हाम्रा अग्रज कलाकारहरूलाई चाहिँ के भन्दाखेरिमा सम्मान पनि छ। उहाँकै गीतहरू चाहिँ के भन्दाखेरि सुरु सुरुमा हामी स्कुले जीवनदेखि गाउँदै आउँदा अहिले हामी आफ्नै खालको एउटा क्रिएसन गरेर गर्न सक्ने एउटा चाहिँ ठाउँमा चाहिँ पुगेका छौँ जस्तो चाहिँ लाग्छ।
पहिलाको देउडा गाउने तरिका र अहिलेको देउडा गाउने तरिकामा केही फरक अनुभव गर्नुभएको छ?
त्यति फरक चाहिँ धेरै आकाश पातालको फरक छैन। केही अहिले देउडालाई मोडलाइज गरेर होइन, अब अहिले केही फिल्ममा पनि चाहिँ के भन्दाखेरिमा हामी सुन्छौँ होइन, अलिकति चाहिँ मोडलाइज भएको छ, मोडर्न स्टाइलबाट चाहिँ के भन्दाखेरिमा गाउने शैली भएको छ होइन।
अलिकति परिमार्जित भयो, आधुनिक भयो।
उच्चारण शैली जुन खालको खस भाषा, डोटेली भाषा नभएर यतापट्टि चाहिँ नेपाली भाषाबाट चाहिँ भएको देखिन्छ। तर ओडहरू फेरि कतिपय ओडहरू ट्युनिक ओडहरू चाहिँ त्यताको राखेको देखिन्छ होइन। र यो एक किसिमको विकासको चरणमा यस्तै हुन्छ, एकपछि अर्को उही स्थानमा रहँदैन।
यसलाई चाहिँ अब तपाईँले तपाईँको नजरमा हेर्दाखेरि जुन यो परिवर्तन भइरहेछ, आधुनिकतातिर अलिकति मोडिएको हो कि भन्ने तपाईँको जुन विचार छ, यसलाई चाहिँ सकारात्मक रूपमा लिने अथवा होइन पहिलाकै पुरानै अस्तित्वमा हुनुपर्छ, फर्किनुपर्छ भन्ने हो तपाईँको?
होइन, मेरो व्यक्तिगत मान्यता के भन्दाखेरिमा लोकलाई धेरै बिगार्नु पनि हुँदैन र यथास्थानमा पनि राख्नु हुँदैन। अलिकति चाहिँ के भन्दाखेरिमा लोकलाई चाहिँ बेस बनाउनै पर्छ, त्यसको आधारबाट चाहिँ अलि मोडललाई चाहिँ लिट हान्नै पर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
केही परिवर्तन, सकारात्मक परिवर्तन हुँदै, परिमार्जन हुँदै अघि बढ
केही सकारात्मक परिवर्तनको लागि म्युजिकका चाहिँ के भन्दाखेरिमा बिट उयो हुन्छ होइन, अलिकति म्युजिकका कहीँ के त्यो जो प्रयोग हुने जस्तै सारङ्गी बाँसुरी भन्दा फरक खालका चाहिँ के भन्दाखेरिमा इन्स्ट्रुमेन्टहरू चाहिँ के भन्दाखेरिमा प्रयोग चाहिँ भएका छन्। अब यसले चाहिँ फेरि देश राष्ट्रव्यापीकरण गर्नमा फेरि सहजता भयो जस्तो पनि चाहिँ के भन्दाखेरि देख्छु। किनकि देउडा हिजो कर्णाली र सुदूरपश्चिम मात्रै बस्थ्यो, अहिले पूर्व पश्चिम नेपालभरि जताततै बजिरहेछ।
नेपालभरि भयो।
उता इन्डियाको चाहिँ कुमाउँ गढवालसम्म पनि चाहिँ के भन्दाखेरिमा बजिरहेको छ होइन। त्यस कारणले खुसी लाग्छ।
अब यो कुरा गर्दै गर्दाखेरि पहिला गाइने देउडा र अहिले गाइने देउडा यसो टुक्का सुनौ न।
मैले पहिला बाल्यकालमा गाउँदाखेरिमा हाम्रो आदरणीय अग्रज दाई भोजराज दाईको गीत चाहिँ के भन्दाखेरिमा म बढी गाउँथेँ। उनको आवाज, उनको स्वर, उनको चाहिँ त्यो गायकीबाट म असाध्यै प्रभावित थिएँ। म एक टुक्का चाहिँ के भन्दाखेरिमा गाउँछु। केला पाक्या लामा लामा बगिन्या चौलानी, आम पाक्या बाटुला, कहाँ जान्छै बगन्या पानी, कैखो माया मानी।
कठै सुवा लाग्ने माया बग्ने चौलानी कैमनी काटुला, कहाँ जान्छै बगान्या पानी कैखो माया मानी। यो लयबाट चाहिँ के भन्दाखेरिमा गाउँथ्यौँ। अब अहिले पाइता हान्ने देउडाहरू होइन, यो अलि ठाडी स्टाइलको पनि छ, ठाडी बाका स्टाइलको होइन। देउडाभित्र पनि विविध पक्षहरू चाहिँ छन्, ठाडी बाका छ, हुड्क्यौली छ, ठेट अब चाहिँ खेल्ने देउडा पनि छ, अनि रतेउडी खेल्ने देउडा छुट्टै छ, न्याउला देउडा छुट्टै छ, झोडा न्याउला छुट्टै छ होइन। यसका चाहिँ विविध पक्षहरू छन्। यसको बृहत चाहिँ के भन्दाखेरिमा अध्ययन गर्नुपर्ने पनि हुन्छ।
यो चाहिँ हाम्रो धर्मसँग, संस्कारसँग, पर्वसँग जोडिएको छुट्टा छुट्टै देउडा।
हो, पर्वसँग हो। हजुर, यो विवाहमा गाइने छुट्टै छ, मृत्यु भइसकेपछि गाउने छुट्टै छ, मान्छे जन्मेपछि चाहिँ गाउने छुट्टै छ, विवाह व्रतबन्धनमा चाहिँ के भन्दाखेरिमा गाउने छुट्टै छ होइन। यो अलि एकदम विविधता छ।
अलि बढी चलेको अहिले पछिल्लो समय के कुन छ?
अब बढी यो भन्दा समग्र संस्कृतिसँग चलेका अलिकति चाहिँ छैटपैटहरूमा चाहिँ बढी चाहिँ चल्छन्, जो कि सयौं मान्छेहरू, सयौं महिला, सयौं पुरुषहरू बाहुलामा बाहुला मिलाउँदै, पाइतामा पाइता चाहिँ के भन्दा हान्दै, त्यहाँको लोक भाकामा चाहिँ के भन्दाखेरिमा गोलो घेरामा लगाएर चाहिँ के भन्दा गाउने प्रचलन।
हो,
र त्यसैबाट पनि एकजना खेलाउड्या एकजना खेलाउडी हुन्छन्, उनीहरूले चाहिँ जो सवाल जवाफ हुन्छ, उनले भनेका चाहिँ के भन्दा ओडहरूलाई यतापट्टि सबै ग्रुपले चाहिँ के भन्दाखेरिमा गाउनु पर्ने हुन्छ र भट्ट्याउने चाहिँ एउटा पुरुषको तर्फबाट एउटा महिलाको पक्ष, या यो दुईटा पक्ष हुन्छ, चाहे पुरुष पुरुष बीचमा पनि हुन्छ, त्यो प्रसङ्ग अनुसार चाहिँ के भन्दाखेरिमा हुन्छ, महिला महिला बीचबाट पनि हुन्छ होइन।
दोहोऱ्याउने।
र प्रायः जसो चाहिँ लभ स्टोरीका कुराहरू आयो भने महिला पुरुष नै चाहिँ हुन्छ। यो मेला पर्वमा चाहिँ बढी चाहिँ के भन्दाखेरिमा खेलिन्छन्।
अहिले चलेको एउटा टुक्का सुनौ फेरि।
मैले 75 सालतिर रेकर्ड गरेको, युट्युबमा पनि भेट्न सकिन्छ। हे कालीकोटको कालो सुदूरपश्चिम घुम्न आइगो, कालीकोटको कालो सुदूरपश्चिम घुम्न आइगो, मेरै आयो पालो सुवासँग बाउली जोड्न्या, मेरै आयो पालो सुवासँग बाउली जोड्न्या। हे आधा धरती पानी आधा धरती घाम लाग्याको, हे आधा धरती पानी आधा धरती घाम लाग्याको, हे त्यो तिम्रो जवानी कसका लागि साँच्याकी छौ, हे त्यो तिम्रो जवानी कसका लागि साँच्याकी छौ। यस्तो एउटा तालमा ताल मिलाएर गाउने चाहिँ के भन्दा भाका यस्तै छन्।
सुन्दै जाँदाखेरि अब पहिलाको देउडामा त्यो सुन्या भन्या गरिया त्यो आदि न र या जोडेर आउने, अहिलेको चाहिँ अलिक बढी नेपाली यहाँले भने जस्तै
अलि बढी नेपालीतिर जान खोजिरहेछ। अब यो चाहिँ अब यो समयको विकास क्रम सँगसँगै चाहिँ हुने प्रक्रिया पनि हो होइन। तर अब बुझुन् भन्ने हिसाबले पनि परिमार्जन हुँदै गइरहेको अवस्था छ होइन।
देशभरिका मानिसहरूले बुझुन् भन्ने हिसाबले पनि अलिकति परिमार्जित हुँदै गए जस्तो पनि देखिन्छ।
अब हामीले पूर्व झापाको साथीहरूलाई त्यहाँको मान्छेहरूलाई सोध्यौँ भने सङ्गीत असाध्यै मनपर्छ, तर हामी चाहिँ शब्द बुझ्दैनौँ भन्ने चाहिँ के भन्दाखेरिमा समस्याहरू छन् क्या।
तर एउटा कुरा पछिल्लो समय अब देउडा यस्तो गीतहरूले पनि भाषालाई चाहिँ देशव्यापी बनाएको जस्तो पनि बुझिन्छ। कतिपय कुराहरू चाहिँ गीत सङ्गीत सुन्नेको भरमा पनि त्यहाँको भाषा चाहिँ बुझ्नलाई सजिलो भएको कुराहरू पनि छ नि त। तम्रा हाम्रा कुराहरू पनि आउँछन्।
हो, यो एउटा भाषाको माध्यम जो छ एउटा सजिलो बन्नको लागि देउडा गीतले पनि धेरै चाहिँ के भन्दाखेरिमा सहजीकरण चाहिँ के भन्दाखेरिमा गरेको छ। भाषालाई चाहिँ बुझ्नको लागि कतिपय ओडहरू हुन्छन् नि, पटक्कै नबुझिएका पहिलाका ओडहरू अहिले चाहिँ लगभग बुझ्ने सबैतिर चाहिँ के भन्दाखेरिमा भइरहेछ। खस भाषा, डोटेली भाषाहरू यस्तो चाहिँ भएको देखिन्छ।
पूर्वका नेपाली अथवा काठमाडौँमा राजधानीमा भएका नेपालीहरूलाई बुझ्न, पश्चिमलाई बुझ्न पनि गीत सङ्गीतको माध्यमबाट चाहिँ सहज भएको हो कि भन्ने एक किसिमको मैले पनि महसुस गर्छु होइन, कतिपय कुराहरू चाहिँ।
हो, यो पनि एउटा पाटो, महत्त्वपूर्ण पाटो हो र यसले चाहिँ के भन्दाखेरिमा धेरै सहज गरेको छ भाषा बुझ्नको लागि। गीत सङ्गीतले ठुलो चाहिँ के भन्दा भूमिका खेले जस्तो मलाई पनि अनुभूति चाहिँ के भन्दा भएको छ।
जस्तो देउडाकै कुरा गर्दाखेरि त्यो काँधमा काँध एकले अर्कालाई जोडेर जिउमा गरेर अनि खुट्टाको एकै ताल बिल मिलाएर घुम्दै घुम्दै नाचेको, त्यो यदि गीत हुँदैन थियो भने हामीले त्यो हेर्न पाउँदैन थियौँ, बुझ्दैन थियौँ पनि होला सायद।
हजुर,
अझै पनि यसमा चाहिँ जस्तो देउडाको त लामो इतिहास छ नि त, नेपालको पश्चिम नेपाललाई चिनाउनका लागि देउडाको एउटा महत्वपूर्ण भूमिका छ। तर पछिल्लो समय युवा पुस्ताहरू यो देउडाप्रति चाहिँ कतिको आकर्षित छन्, गाउनलाई कतिको रुचि राख्छन्, तपाईँको अनुभव के छ
मैले अघि पनि भने देउडा सङ्गीतप्रति असाध्यै मोह छ, तर भाषाले अलिकति समस्या चाहिँ गरेको छ देशव्यापी रूपमा है। र त्यहाँको स्थानीय युवाहरूमा पनि एकदम जागरुक देखिन्छ। आज जस्तै एउटा कार्यक्रम छ भन्यो भने युवाहरूको कुनै अन्य कार्यक्रम भए पनि त्यो देउडा लगाइहाल्नु पर्ने, त्यो प्रसङ्ग अनुसार चाहिँ के भन्दा खेल खेल्नै पर्ने होइन।
देउडालाई लिएर?
अब एक खालको चाहिँ के भन्दाखेरिमा माहौल एउटा देउडा सांस्कृतिक
रौनकै थपिदिन्छ।
क्रान्ति नै, देउडा सांस्कृतिक क्रान्ति नै भयो जस्तो चाहिँ के भन्दा अनुभूति हुन्छ। हामी जहाँ जाउँ, स्कुलमा जाउँ, स्कुलमा एउटा सानो अन्य केही कार्यक्रम छ भनेपछि त्यहाँ विद्यार्थीहरूले देउडा लगाइरहेका हुन्छन्। अन्य कुनै छैटपैटमा जाउँ त्यहाँ लगाइरहेका हुन्छन्। कायम मान्छेहरू अन्य ठाउँमा चाहिँ भेला हुन्, त्यहाँ चाहिँ देउडाको चाहिँ स्टार्ट भइहाल्छ। त्यस कारणले गर्दा एकदम खुसी लाग्छ। देउडाले एक खालको चाहिँ के भन्दाखेरिमा ठुलो यसको अब बृहत क्षेत्र चाहिँ बनाउनुपर्छ। एउटा कर्णाली र सुदूरपश्चिम मात्रै होइन, सहभागिता व्यापक छ, एकदम सन्तोषजनक छ।
देउडा खेल्ने कुरामा पनि युवाहरूको सहभागिता चाहिँ सन्तोषजनक बढ्दो व्यापक छ है।
कतिपय ओडहरू जो छ नि हिजो गुम्सिएका चिजहरू जो थिए नि अहिले यी प्रस्फुटन हुँदाखेरिमा झन् युवाहरूलाई चाहिँ के भन्दा बुझ्न एकदम सहज भएको छ र झन् युवाको चाहिँ के भन्दाखेरिमा आकर्षक चाहिँ के भन्दा बढ्दो चाहिँ के भन्दा देखिन्छ। र अब यसलाई अलि परिष्कृत गर्ने कुराहरू त्यो युवाले अलिअलि माग गरे कि जस्तो पनि लाग्छ।
सहभागिता गीत गाउने कुरामा चाहिँ सहभागिता, जस्तो यहाँले देउडा गाइरहनु भएको छ, एल्बम गीतहरू सार्वजनिक गरिरहनु भएको छ, गाउने कुरामा चाहिँ कतिको सहभागिता बढ्दो छ?
गाउने क्रममा पनि सहभागी दिन प्रतिदिन अहिले बढ्दैछन्। जस्तै हामी हिजो सुरुवातीमा हामीले 70-72 सालतिर पनि हामी दुई चारजना यसो जिल्ला स्तरबाट दुई चारजना प्रतिनिधि गरेर यसो रहरले होइन, एउटा प्रोफेसनलले भन्दा पनि आफ्नो एउटा कल्चरलाई जोगाउनलाई भनेर रेकर्ड गर्न आउँथ्यौँ। तर अहिले दर्जनौँ सयौँको सङ्ख्यामा चाहिँ के भन्दा उत्पादन भइसके। थुप्रै चाहिँ के भन्दा अब लाइभ दोहोरीहरू पनि छन्, देउडाका लाइभ स्टुडियोहरू पनि छन्, त्यहाँ आएर नयाँ नयाँ प्रतिभाहरू चाहिँ आइरहेछन्। एकदम चाहिँ के भन्दाखेरिमा खुसी छ,
भनेपछि युवाहरूको आकर्षण बढ्दो छ, देउडासँग जोडिएर अघि बढ्ने कुराहरूमा चाहिँ इन्ट्रेस्टेड, इच्छुक पनि छन्।
बढ्दछ।
यसमा चाहिँ केही पछिल्लो समय अलिकति विकृति जस्तो नराम्रो केही पक्ष पनि देख्नु भएको छ?
अलि विकृति यसलाई चाहिँ मोडिफाई गरेर जुन खालको कता कता उता गढवाली सङ्गीतसँग मिसाउने होइन, कता कता यता यो चौधरी भाषासँग मिलाउने, मधेसी ट्युनसँग मिलाउने एक खालको भइरहेछ। यसले त्यो यो अगाडि बढ्दै गयो भने चाहिँ कतै लोप हुन्छ कि भन्ने पनि एउटा चिन्ता चाहिँ के भन्दाखेरिमा हुन्छ।
फ्युजन भन्छ नि यसमा सङ्गीत,
फ्युजन गर्दै जाँदाखेरिमा चाहिँ ठ्याक्कै लोप हुन्छ कि भन्ने एउटा चिन्ता चाहिँ के भन्दाखेरिमा लाग्छ। तर पनि
देउडाको जुन आफ्नै जुन पहिचान छ त्यो चाहिँ मेटिएला कि भन्ने।
जो ओरिजिन जो चिज छ त्यो चाहिँ मेटिन्छ कि भन्ने चिन्ता छ। त्यसै कारणले गर्दाखेरिमा मैले अहिले जतिसम्म चाहिँ के जतिवटा गीतहरू चाहिँ गाएको छु एकदम ओरिजिन बेसमा चाहिँ के भन्दाखेरिमा गाएको छु। मैले कुनै पनि चाहिँ के भन्दाखेरिमा त्यसलाई मोडर्न बनाउनुपर्छ भन्ने हिसाबबाट चाहिँ के भन्दाखेरिमा सोचिरहेको छैन, किनभने हामीले नबचाए कसले बचाउने। त्यस कारणले हाम्रो पुस्ता जो छ यसले चाहिँ के भन्दा अझै यसलाई चाहिँ सशक्त बनाउनको लागि सक्रिय रूपमा चाहिँ के भन्दाखेरिमा लाग्नुपर्छ जस्तो चाहिँ के भन्दाखेरिमा लाग्छ। यो विकासको
अघि यहाँले देउडाको त्यो पर्वसँग जोडेर हाम्रो त्यो संस्कारसँग जोडेर फरक फरक हुन्छ भन्नुभयो। तपाईँले सबै किसिमको त्यो पर्वसँग जोडेर देउडा गाइसक्नु भएको छ कि अथवा गाउन बाँकी छ अझै?
त्यसमा थुप्रै गाउन बाँकी छ होइन, थुप्रै गाउन बाँकी छ। अब अहिले गाएका गीतहरू मैले अस्ति भर्खरै मात्रै एउटा असारे गीत, अनि त्यसपछि अब माता बडीमालिकाको माताको पूजाको बेला गाउने गीतहरू जो छन् यिनीहरू चाहिँ लगभग रेकर्ड चाहिँ के भन्दाखेरिमा भइसकेका छन्।
अहिलेसम्म गाउनुभएको चाहिँ के केमा?
र अब थुप्रै हाम्रो विवाह संस्कारमा गरिने बालो नाच है, अनि त्यसपछि मृत्यु संस्कारमा हुने जुन खालको चाहिँ के भन्नुहुन्छ त्यसको कल्चर जो छ एउटा चाहिँ के भन्दाखेरिमा रोदनका गीतहरू गाएर बिछोडको अवस्थामा जो एउटा हुड्क्यौली माध्यमबाट चाहिँ हुन्छ, यस्ता चिजहरू आउन चाहिँ के भन्दाखेरिमा बाँकी छ। अब यसको लागि अलिकति
भनेपछि देउडा भावना व्यक्त गर्ने, दुःखको बेलामा त्यो भावना व्यक्त गर्ने, खुसीको बेलामा पनि भावना व्यक्त गर्ने एउटा माध्यम पनि हो।
विभिन्न हुन्छ। जस्तै गोठाला जाँदा गाउने छुट्टै ठाडी भाकाहरू छन्, मेलापात जाँदा मेलापातबाट फर्किँदा आउने कोइलीसँग चाहिँ के भन्दाखेरिमा जुदाएर एउटा त्यो माध्यमबाट वन पाखालाई चाहिँ के भन्दाखेरिमा एउटा खालको चाहिँ साङ्गीतिकमय बनाउने हाम्रा ठाडी भाकाहरू पनि चाहिँ के भन्दाखेरिमा छन् धेरै।
तपाईँलाई चाहिँ सबैभन्दा एकदमै धेरै राम्रो लाग्ने देउडा चाहिँ कुन भाका?
अब
हुन त सबै नै राम्रो छन्, सबै राम्रो छन् होइन?
प्रायः सबै उस्तै उस्तै लाग्छ होइन, त्यसै मध्ये पनि अब हाम्रो पुराना अब अग्रज कलाकारहरूले जुन खालको छ त्यो हाम्रो मानसपटलमा चाहिँ गहिरो रूपमा चाहिँ बसेको छ। नन्दाकृष्ण जोशी, भोजराज भट्ट होइन, उहाँहरूका चाहिँ गीतहरू चाहिँ मानसपटलमा अहिले पनि बस्छन्। जस्तै अब भोजराज दाइले एउटा गीत गाउनु भएको छ नि, यो पश्चिम नेपालतिर एकदम चलेको, यो विदेश जाँदाखेरिमा जब घर छोड्दै गर्दा, घरको आमा बुवालाई छोड्दै गर्दा, आफ्नो जीवन साथीलाई छोराछोरीलाई छोड्दै जाँदाखेरिमा एउटा गाइएको गीत छ।
विदाई गर्दा
मैले एउटा टुक्का चाहिँ भन्दाखेरिमा गाउँछु। पुइया गुडानी लाग्या बम्बई जान्या रेलगाडीका पुइया गुड लाग्या, पुइया गुडानी लाग्या बम्बई जान्या रेलगाडीका पुइया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, धोइदिन्या कोही छैन टोपी मैलै धोती मैलै, धोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन परदेश मरन्याको, रोइदिन्या कोही छैन। यस्ता यस्ता भावहरू चाहिँ व्यक्त भएका गीतहरू असाध्यै कारुणिक छन्। अब परदेशमा मर्दा पनि रुने मान्छे कोही भेटिन्न।
कोही छैन,
हाम्रो कथा व्यथा त नेपालीको त्यस्तै छ नि, गरिब अभावको कारणले रोजगारकोमा जानुपर्ने हुन्छ,
रोजगारीको अभावमा गर्दाखेरि भारत जानुपर्ने, अझ पश्चिममा चाहिँ प्राय जसो रोजगारीको खोजी गर्दै भारत जाने क्रम चाहिँ बढ्दछ।
भारतका गल्ली गल्ली धाउनु पर्ने हुन्छ।
त्यो क्रममा यो गीत गाइएको, त्यो एकचोटि सुन्दाखेरि पनि त्यो हुन्छ नि जिरिङ्ग हुने टाइपको, कता कता त्यो मन अमिलो हुने टाइपको, त्यस्तो
त्यतिखेर त्यो वेदनाहरू चाहिँ पोखिएको चाहिँ हो होइन। समग्र देउडा सङ्गीतभित्र भावना, विचार अनि त्यहाँको संस्कृति सबै चिजहरू होइन, हाँसो आँसु सबै चिजहरू चाहिँ के भन्दाखेरिमा छन्।
यो वेदनाको भयो। एकदमै खुसी हुँदाखेरि व्यक्त गरिने देउडा चाहिँ कस्तो हुन्छ?
हामी खेल जोड्दाखेरिमा सुरुमा चाहिँ के भन्दाखेरिमा सुरुवात गर्छौँ क्या, हे खेल जोडा खेल जोडा बाउली जोडा बाउली जोडा, हे खेल जोडा खेल जोडा बाउली जोडा बाउली जोडा, हे यो न्याउल्या नछोडा अहिले र घाम लाग्दासम्म, हे यो न्याउल्या नछोडा अहिले र घाम लाग्दासम्म। जब रात पर्छ अनि त्यो सुरुवात हुन्छ, भोलि बिहान घाम लाग्दासम्म पनि यो न्याउल्या खेल हाम्रो चाहिँ के भन्दाखेरिमा नछोडौँ, रोकिनु हुँदैन, रमाइलो गरौँ भन्ने चाहिँ भाव झल्किन्छ।
रोकिनु हुँदैन,
यस्तो चाहिँ कल्चर चाहिँ छ।
त्यो प्रस्तुतिले नै त्यो माहौलै फरक हुने। एकैछिन अगाडि चाहिँ वेदनाको गाउँदाखेरि मन अमिलो भयो, अहिले एकैछिनमा फेरि फुरुङ्ग भयो होइन।
माहौललाई एकदम हजुर,
गीत सङ्गीतको त्यो शक्ति भनेको यो
आँसु हाँसो सबै चिज छ देउडाभित्र। अलिकति भाषाको समस्या हो समग्र देशव्यापी राष्ट्रव्यापीकरण गर्न होइन, नत्र यसको सङ्गीत सबै बुझ्यो भने मैले त के भन्छु भने देउडाका कतिपय गीतका चाहिँ के भन्दाखेरिमा ती शब्दहरूले ती बिम्बबाट दुई लाइन हुन्छ, दुई लाइनबाट एउटा उपन्यास बन्न सक्छ जस्तो लाग्छ। दुईटा लाइनबाट त्यसैले त्यो कथा त्यो जो छ नि भन्न खोजेको त्यसको भावलाई बढाइ चढाइ गर्दै गर्ने भने एउटा उपन्यास बन्छ जस्तो पनि त्यस्तो शक्ति छ देउडाभित्र।
उल्लेख भएको गीतले त्यस्तो शक्ति छ। अब यसलाई निरन्तरता दिनका लागि यहाँले भन्नुभएको छ नि, जुन कतै कतै अब त्यो विकृति पो छिर्ने हो कि भन्ने किसिमको चिन्ता बढ्दै गएको छ नि त, यसलाई कम गर्नको लागि चाहिँ कसले के गर्न जरुरी छ?
यसको लागि सबैभन्दा पहिला त अब जनचेतनाका कुराहरू एउटा भए, आफ्नो संस्कृति, आफ्नो पहिचान के हो यसको बारेमा एउटा स्कुलिङ हुन आवश्यक। दोस्रो कुराहरू अहिले नेपालमा गणतन्त्र आइसकेपछि जो एउटा सङ्घीय संरचनामा गएको छ, प्रदेश सङ्घ स्थानीय छ, यसमा पनि लोक संस्कृतिको संरक्षण गर्नको लागि स्थानीय भूमिकाको महत्त्वपूर्ण भूमिका छ। त्यो लोक संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन र विकास गर्नको लागि विशेष खालका चेतनामूलक त्यो खालका चाहिँ के भन्दा कार्यक्रमहरू चाहिँ के भन्दाखेरिमा स्थानीय तहले लिएर एउटा त्यो लोक संस्कृतिको जगेर्ना गर्न सकिन्छ र जो यसलाई अपभ्रंश भएर जान सक्ने एउटा सम्भावना छ यसलाई रोक्न सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई।
स्थानीय सरकारले गर्ने कुरा एउटा विषय भयो। अब स्थानीय सरकारले जनचेतना जगाउने, त्यसको लागि कार्यक्रम नै तोकेर अघि बढ्ने भन्ने विषय। तर व्यक्ति स्वयं आफै पनि आफ्नो संस्कृति संस्कार जोगाउनका लागि जिम्मेवार हुनुपर्छ, हुन्छन् नै पनि होइन। व्यक्तिले चाहिँ स्वयंले के गर्न सक्छन्?
व्यक्तिको पनि ठूलो भूमिका छ, किनभने व्यक्ति पनि त्यही समाजको एउटा प्रतिनिधि पात्र हो। एउटा व्यक्तिको जुन खालको विचार भावनाले एउटा हामी जस्तै रुख रोप्छौँ त्यस्तै एउटा विचार रोप्न पनि सकिन्छ, जो कि चाहिँ हजारौं वर्षसम्म पनि टिक्छ ती विचारहरू होइन। रुख त 100 वर्षमा पनि टुङ्गिन सक्छ। त्यस्तो खालको हाम्रो संस्कृति जगेर्नाको लागि पनि एक खालको व्यक्तिको भूमिका महत्त्वपूर्ण छ। व्यक्ति सँगसँगै राज्यको अझ स्थानीय यसको निकायको पनि अझ सक्रियता बढ्यो भने अझ झन् यसमा चाहिँ सुनमा सुगन्ध थपिन्छ जस्तो चाहिँ लाग्छ मलाई।
राज्य त जिम्मेवार हुनैपर्छ, यसमा त दुई मत भएन होइन।
हुनैपर्छ। लोक संस्कृतिको अहिलेको यो संविधान त दिएको अधिकार पनि छ, कानुन त दिएको अधिकार पनि छ। लोक संस्कृतिको संरक्षणको लागि गर्नुपर्ने एउटा अधिकार क्षेत्रभित्र पनि छ। त्यहाँको चाहिँ कसरी संरक्षण सम्वर्धन गर्न सकिन्छ ती कुराहरूलाई एउटा मुख्य आधार बेस भनेको विद्यालय हो, त्यसलाई एउटा स्थानीय एउटा मातृभाषाकै तपाईँको पाठ्यक्रम निर्माणमा पनि ती कुराहरू समावेश गरेर लान सकिने कुराहरू पनि छन्। धेरै कुराहरू छन् यसको लागि।
तपाईँ अब गीत सङ्गीत गाउने क्रममै पनि त विभिन्न ठाउँमा पुग्नु भएको छ, सुदूरपश्चिम घुमिसक्नुभयो, कर्णालीमा जन्मिनु भयो होइन।
हजुर,
स्थानीय सरकारहरूले चाहिँ यो लोक संस्कृति जगेर्नाको लागि केही काम गरेको, यो पालिकाले चाहिँ एकदमै राम्रो गरेको छ, ल यो चाहिँ एकदमै अरूले पनि अनुसरण गर्नुपर्छ है भन्ने खालको त्यस्तो अहिलेसम्म केही पाउनु भएको छ?
हाम्रो पश्चिमतिर समय समयमा मेला महोत्सवहरू पनि हुन्छन्। यो संस्कृति लोक संस्कृति जगेर्नाकै लागि हो होइन। र त्यो सँगसँगै प्रतियोगिताहरू पनि हुन्छन्। त्यो एउटा खालको चाहिँ चेतना विकास सँगसँगै यसको संरक्षणको लागि एउटा पहल हो जस्तो पनि लाग्छ। जुन किसिमबाट नयाँ मान्छेलाई जोड्ने होइन।
नयाँ मान्छेलाई जोड्ने एउटा पुलको माध्यम पनि हो।
अझ त मैले देखेको कस्तो नि स्थानीय सरकारले एउटा खोजी प्रतिभाको कार्यक्रम जस्तो सञ्चालन गरेर होइन, अझ स्पेसल त्योभित्रका राम्रा प्रतिभा भएका मान्छेलाई राष्ट्रिय स्तरबाट चिनाउन पनि भूमिका निर्वाह गर्न सक्छ। किनभने आफ्नै स्रोत साधनले मान्छे सबै काठमाडौँसम्म पुग्न सक्दैन, एउटा दुर्गम पिछडिएका ठाउँका मान्छेहरूले।
सबै चिनिनको लागि, चिनाउनको लागि चाहिँ काठमाडौँ नै आइपुग्नु पर्ने बाध्यता पनि त हटाउन सक्छ होला नि त।
हो, यसको लागि स्रोत साधनकै कुराहरू हुन्छ। एउटा राम्रो स्टुडियो छैन होइन, एउटा राम्रो खालको चाहिँ सुर ताल लय सम्बन्धी नलेज भएको एउटा कुनै म्युजिक सम्बन्धीको चाहिँ के भन्दाखेरि विद्यालय स्थापना छैन।
विद्यालय छैन।
त्यसको लागि पनि यो राजधानी केन्द्रित अब यहाँका चाहिँ त्यो सम्बन्धी
न अब म यो साङ्गीतिक क्षेत्रमा नै के गर्छु भन्ने सोच भयो भने त दौडेर काठमाडौँ नै आउनु पर्यो।
आउनुपर्ने बाध्यता छ। र अब त्यो निर्माण चाहिँ स्थानीय स्तरबाट अझ प्रदेश स्तरबाट जिल्ला स्तरबाट जुन खालको चाहिँ के भन्दा पहल चाहिँ हुनुपर्छ, यो विकासको चरणमा क्रमिक रूपमा हुँदै गइरहेको छ। केही छैन भन्ने पनि छैन। अब सामान्य स्टुडियोहरू त अब हाम्रै जस्तै कर्णाली प्रदेशको सुर्खेत, अब उता सुदूरपश्चिमको धनगढी, अतरियामा पनि छन् होइन। जुन खालको क्वालिटी जुन आउनुपर्ने हो नि त्यो खालको दक्ष प्राविधि, त्यहाँ प्रोफेसनल चाहिँ के भन्दाखेरिमा म्युजिसियनहरूको अभावले गर्दाखेरिमा कहीँ न कहीँ चाहिँ रिक्तता अभाव हुने चाहिँ के भन्दाखेरिमा अवस्था देखिन्छ।
दक्ष प्राविधिकको कुरा पनि होला। त्यसो भए एउटा गीत निकाल्दै गर्दाखेरि कति जति खर्च गर्नुपर्छ पश्चिमका गायक गायिका सङ्गीतकर्मीहरूले?
अब आउन जान नै महँगो छ हेर्नुहोस् है।
त्यही त,
सबैभन्दा पहिला अब हुम्लाबाट आउनको लागि
यहाँबाट जुम्लासम्म हुम्लासम्म पुग्नु भने 50,000 लगभग खर्च लाग्ने रहेछ।
आउन जान नै 50,000 खर्च लाग्छ। हुम्ला जुम्लाबाट प्लेनबाट आउनुपर्छ होइन, गाडी छैन। अब बिस्तारै गाडी त चाहिँ के भन्दाखेरिमा पुग्दैछन्, सबै ठाउँमा गाडीको पहुँच पनि छैन। अब बर्खाको सिजनमा त झन् बाटो चाहिँ के भन्दाखेरिमा अब त अवरुद्धै हुन्छ।
बाटो राम्रो छैन,
यो कर्णाली राजमार्ग अलिकति समस्या नै छ। त्यस कारणले गर्दा प्लेनबाट आउन जान सबैभन्दा आउन जान नै 50,000 खर्च लाग्छ। अरू अब त्यो स्टुडियो कुराहरू त अब यहाँ सबैलाई थाहा छ, बस्नु पर्यो, खानु पर्यो।
आएर फेरि बस्न पर्यो, कति दिन स्टुडियो धाउन पर्यो।
अब आफन्त छन् भने आफन्तको डेरामा बस्नुपर्ने हुन्छ। हामी त यो पीडा हामीले पनि भोग्दै आएका छौँ होइन। आफन्तको डेरामा बसेर स्टुडियो चाहिँ के भन्दा धाएर गीतहरू चाहिँ के भन्दा रेकर्ड गरेर चाहिँ के भन्दा गयौँ।
स्टुडियोको लाग्ने खर्च पनि त्यो चाहिँ मितव्ययी छ अथवा होइन यो चाहिँ अब धेरै नै भयो भन्ने हो।
अब स्टुडियोको अब आफ्नो चाहिँ के भन्दाखेरिमा रुलहरू छ। अब स्टुडियोले ठ्याक्कै यति भन्ने चाहिँ छैन। अब एरेन्जमेन्टदेखि लिएर म्युजिक अनि स्टुडियो चार्ज अलग अलग सेक्टरमा फेरि गायकसँगै गायिकाको चाहिँ चार्ज, यी सबै कुराहरू चाहिँ जोड्दा नर्मल पनि एउटा अडियोमा 40-50 हजार चाहिँ के भन्दाखेरिमा खर्च लाग्ने अवस्था चाहिँ के भन्दाखेरिमा हुन्छ, 40 देखि 50 हजारसम्म होइन, गीत रेकर्डिङ गर्न, अडियो गीत रेकर्डिङ गर्न अवस्था यो छ अहिले त।
कोरस गाउनेहरू चाहियो गीत रेकर्डिङ गर्न मात्रै। त्यसपछिको त्यो हुन्छ नि हामीले सार्वजनिक गरुन्जेलसम्मको लागि खर्च चाहिँ कति लाग्छ?
म्युजिक भिडियो गर्ने कुराहरू, अब म्युजिक भिडियो पनि अब कतिसम्म खर्च गर्ने, कुन क्वालिटीको चाहिँ क्यामेरा हाल्ने, कुन चाहिँ के भन्दाखेरिमा स्तरको अब चलेको कलाकारहरू चाहिँ अब मोडलमा राख्ने होइन, अनि कुन लोकेसन प्रयोग गर्ने, यी सबै हिसाबले हेर्नुहुन्छ। नर्मल पनि 1 लाखदेखि लिएर माथि चाहिँ म्युजिक भिडियोमा चाहिँ के भन्दाखेरिमा खर्च हुन्छ।
भनेपछि पश्चिम नेपालका कोही कलाकारले गीत सार्वजनिक गरुन्जेलसम्म लगभग 4 देखि 5 लाख खर्च बोकेर आउनु पर्यो।
3-4 लाख त नर्मल चाहिँ बोक्नै पर्छ। यो नगरिकन तपाईँको यो भौगोलिक विकटताले पनि अलि समस्या चाहिँ के भन्दाखेरिमा देखाएको छ।
यहाँ पाइने क्वालिटी गुणस्तर यदि हामीले कैलालीमा पाउँथ्यौं र सुर्खेतमा पाउँथ्यौं भने यो आधा घट्थ्यो,
आधा घट्थ्यो र त्यो किसिमबाट चाहिँ त्यसले फेरि थप अरू नयाँ सिर्जना गर्नमा चाहिँ के भन्दाखेरिमा सहयोग पुग्थ्यो जस्तो लाग्छ।
मानसिक तनाव पनि कम हुन्छ होला।
मानसिक तनाव पनि बढी हुन्छ। अब राजधानी भनेको कहाँ हो थाहै छैन धेरै मान्छेलाई होइन। अब अहिले चाहिँ हाम्रो सुरुमा आउँदाखेरिमा हामीलाई धेरै अनौठो लाग्थ्यो, यो सहर देख्दाखेरिमा त विश्व नै यही हो कि जस्तो पनि चाहिँ भन्दाखेरिमा लाग्थ्यो हामी गाउँबाट आउँदाखेरिमा होइन। तर कता कता पूर्व पश्चिम छुटेन।
कता हो कता भन्ने हुन्छ, पूर्व पश्चिमै छुट्याउन नसक्ने स्थिति नै हुन्छ। सुरुमा आउँदा मैले आफैले पनि भोगेको, कता हो पूर्व, कता हो पश्चिम, कता हो उत्तर, कता हो दक्षिण भने जस्तो कि।
अनि स्टुडियो जाने लोकेसन कुन हो, कहाँबाट जाने, कुन ठाउँ छ, अघिल्लो दिन गएको बाटो बिर्सिन्छ। हामी त सुरुवातमा त यस्तै त हो नि, पूर्व पश्चिम छुट्याउन नसकिने होइन। यस्तो खालको पनि चाहिँ काठमाडौँ भ्यालीभित्र
सिर्जनामा लगानी गर्नुपर्ने समय यता बाटो खोज्दै, लोकेसन हेर्दै, म्याप हेर्दै, कोठा खोज्दै बित्ने रहेछ। त्यसो भए यदि हाम्रो पश्चिम नेपालमै यो सबै व्यवस्था हुने भनेदेखि त कलाकर्मी पनि थुप्रै जन्मिन्थ्यो होला नयाँ नयाँ।
हजुर, हाम्रो कलाकर्मीहरू राम्रो अहिले पनि जन्मिरहेका छन् होइन, जन्मिने क्रम चाहिँ जारी छ, एक खालको चाहिँ सुरुवाती हुँदैछ होइन।
सम्भावना के देख्नुहुन्छ?
र अझै त्यस्तो खालको चाहिँ वातावरण त्यहाँ सिर्जना हुन सक्यो, त्यस्तै खालको अब म्युजिसियनहरू त्यहाँ पुगे, त्यस्तै खालको स्टुडियोको क्वालिटी, त्यस्तै खालको चाहिँ भिडियो निर्माण गर्दाखेरिको अब एउटा खालको क्वालिटी बन्न सक्यो भने त हामीले सोच्योभन्दा अझ सुन्दर चिजहरू आउँछ नि त। किनभने जति एउटा काठमाडौँको सेरोफेरोको लोकेसनमा हामी खिच्छौँ नि, त्यो त कर्णालीको माटो बोल्दैन। हामीले ती कर्णालीमै गएर सुटिङ गऱ्यौँ भने त्यहाँका डाँडा पाखा, त्यहाँका चाहिँ खोला खोल्सेराहरू, त्यहाँको लुगाई खुवाई कल्चर, संस्कृति, भेषाभूष जो छ त्यो जो ऐनामा जसरी कर्णाली देखिनु पर्थ्यो नि त्यसरी चाहिँ के भन्दाखेरिमा देखाउन सकियो, काठमाडौँबाट चाहिँ देखिएको छैन र त्यहीँ गर्न सकियो भने चाहिँ अझ धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
माहौलै छुट्टै बन्छ, त्यो देखाउन सकिएको छैन काठमाडौँमा सुट गर्दा। यसमा अब यहाँले भने जस्तै सरकारको महत्त्वपूर्ण भूमिका जुन हुन्छ त्यो चाहिँ निर्वाह गरेका छैनन् अहिलेसम्म।
हो, अब यसको लागि सांस्कृतिक पक्षप्रति अलिकति चाहिँ के भन्दाखेरिमा राज्य जिम्मेवार हुनैपर्छ। जस्तै अब यहाँ राष्ट्रिय स्तरमा राष्ट्रिय नाचघरहरू छन्, प्रतिष्ठानहरू छन्, प्रदेश स्तरमा पनि चाहिँ के भन्दा नाचघरहरू, प्रतिष्ठानहरू चाहिँ के भन्दाखेरिमा बनाउन सक्छ, कर्णालीले पनि सक्छ। सुदूरपश्चिम प्रतिष्ठानको भर्खर चाहिँ स्थापना भयो होइन, यो विकासकै चरणमा छ। यसरी चाहिँ के भन्दाखेरिमा अझ गर्न सकियो भने ती मार्फत चाहिँ के भन्दाखेरिमा यो बागेन भन्छन् नि, वाद्यवादन, गीत, नृत्य, यी तिनटै चिजहरूको चाहिँ एउटा प्रशिक्षण दिन सक्ने र तल तलसम्म पुग्न सक्ने एक खालको चाहिँ त्यो माहौल चाहिँ के भन्दाखेरिमा सुरुमा अब राज्य पक्षबाटै त्यो राज्यले नै अलि लगानी गरेर त्यो इन्भाइरोमेन्ट बन्यो भने अझ जति चाहिँ भएको चिजलाई शास्त्रीय रूपमा चाहिँ ढाल्न सकेर थप विकास गर्न सकिन्छ जस्तो चाहिँ के भन्दाखेरिमा लाग्छ। यसको लागि चाहिँ के भन्दाखेरिमा सुदूरपश्चिमले त सुरुवात गर्यो, एउटा सुदूरपश्चिम सांस्कृतिक प्रतिष्ठान लगभग चाहिँ यो चाहिँ गठन भयो जस्तो लाग्छ। अस्ति एउटा ऐन चाहिँ नै पारित भयो। अब कर्णालीले पनि चाहिँ के भन्दाखेरिमा गर्नुपर्छ।